बाबा दिन्छु बाबा।
उता उनीहरूलाई देऊ न, सानो सानोलाई हेर त, हेर्दैछ। केक भनेपछि त्यो आँखा र हजुरआमा कहाँ कहाँ पारेर हेर्दैछ। उसले चाहियो नि।
ओए ओए,
बिचरा। अनि
खिच न खिच।
अहिले हो त दिदी, अहिले हो त बिचरा।
अहिले कति बेलादेखि कुरे अनि त्यतिको नगरे त।
हेरेछ नन स्टप, नन स्टप।
के हो?
उमा हालेर दिए हुन्छ।
छिटो दे है, छिटो, त्यतिले पुगेन मेरो छोरीलाई, हात चाटेरै खान्छ।
भाँडा पनि एकदम
ल्याइदिइसक्यो।
ल हाल्दै दिए हुन्छ उसलाई।
हो, त्यसमा हालौँ न अब।
अनि मजाले उता बसालेर खुवाइदिए हुन्छ।
केटाकेटीलाई त्यसमा हाल्नु।
एउटा भाँडा बिचरा उता आँ गरिरहेछ, एउटा भाँडामा उसलाई दिइहाल त पहिला, सबभन्दा सानो मान्छेलाई पहिला दिने हो नि त।
गीता, उसलाई सानोलाई गीता।
Happy birthday Sita.
Thank you बाबु। यो खोल्छौ एकछिन हुन्छ?
Happy birthday to you.
Happy birthday to you.
Happy birthday.
Happy birthday नि है, कति मनाउनु पर्ने हामीले।
पिज्जा आयो। त्यही भने अहिले।
काटिदियो है त्यहाँ पनि please.
अहिले Happy birthday to you,
Shobha, काटिदियो है प्लिज त्यहाँ
ल म यहीँ बसेर काट्नु ल।
happy birthday to.
है।
यस उता भइगयो त, एउटाले अर्कोको, अर्कोले एउटाले काट्ने भइहाल्यो नि।
अहिले एकछिनमा बनाउनु है।
साथी हुनुहुन्छ बरु तपाईँ।
अन्त हाम्रो कसले काट्ने हो होइन?
हाम्रो त त्यो पनि कहाँ हो कहाँ।
प्रकृतिलाई बोलाउनु पर्यो मेरो काट्ने बेला।
मेरोमा नि आउनु।
ल सानो भयो, अब खानालाई नि चाहिन्छ।
अँ,
अर्को केकै नआएको है।
सबले क्यामेरा तेर्सा छन्।
एकैछिन ल, यो फोटो केकको मात्रै नि फोटो खिच्नु पर्यो।
सीता, मेरो छोरीको लुगा तल सार्दैन त्यो जकेट जकेट।
एउटा एउटा पिस दुईटा
पिज्जा पनि खाम, चिसो भयो।
ओके, उसले त है अर्को दिन चाहिँ के लिनु पनि ल्याएछ छोरी।
अच्छा ल्याउ त बाबा, कहाँ दिउँ अब छोरो?
एउटा उसलाई यहीँ दियो।
आमा, मैले छोरीलाई चाहिँ दिएको छैन।
ए बिचरा,
बिचरा।
आमा ल खाऊ छोरो खाऊ। बिचरा बिर्सेछौँ।
Sorry baby.
ला एड्रिना, तिमीलाई त नदिने रे अब।
होइन, कहाँ नदिनु?
नाम नै एड्रिना, धन्न एड्रिनालिन भएन त।
ला एड्रिनालाई अब नदिने रे। फेरि रिलेट गरिहाल्न पर्छ है, फेरि रिलेट गरिहाल्न पर्छ है।
कहीँबाट इन्सपायर हो क्या हो? कस्तो दामी छ नामै।
सीता, यसबाट हाल त।
दिदी त्यही गर, नहाले अहिले छोरो हेर हालिदियो।
चम्चा थियो अरू पनि।
अरू खान सक्दैन त्यत्रो
के अरे?
एरियाना
एरियाना,
अर्को के को
एरियाना अरे।
जितु ल्याउ त, पछि यो लसपस हुन्छ।
सकेछ यता नि मन पर्छ तिमीलाई नि भने त मार्थ्यो फेरि म त।
अँ, मलाई त कस्तो त्यो एरिया। अँ भन्नु।
हजुर त्यस्तो गार्जियन हो नि भने नि त। अँ है, तिमीहरू त छोरी नै त हो नि मेरो भन्छ।
अनि उसैले भन्छ त हामीलाई छोरी जस्तो भनेर, अब आमा जस्तो भन्न परिहाल्यो नि होइन।
अनि होइन,
धन्न भन्न थाल्यो नि म त है।
टिममा राख्दैन आउनुभएको हो।
भन्दाखेरि चाहिँ छोरी जस्तो हुन्छ, आफूले चाहिँ सौतेनी छोरी जस्तो गर्छ हामीलाई।
अँ भने सौतेनी छोरीभन्दा परतिर।
यस्तो हाँसो उठ्यो होइन पछि
फकायो भने त माया गर्छ होइन, के हो, फकायो भने त मिलाइदिन्छ होला।
फकायो भने त
अहिले पनि राम्रो छ कि दिदी?
अस्तिदेखि
के चाहिँ कति राम्रो
स्किन के पहिला
प्रतिमालाई चाहिँ गाली
छ त्यही
पनि राम्रो
गर्दिनँ थियो नि अस्ति
भने।
कस्तो राम्रो थियो क्या मेरो स्किन।
पनि
अहिले नि राम्रो छ नि दिदीको त, त्यही भने।
अहिले राम्रो। के त पनि के हो फेरि,
अँ।
है।
अहिले नि राम्रो छ त।
न अहिले चाउरी चाउरी परिसक्यो।
न कालो न के, कहाँ परेको छ,
कहाँ छ चाउरी? कहीँ छैन।
कहाँ चाहिँ परेको छ भन
कुन चाउरी हो खै?
थाहा छ, यहाँ नि छ, यता नि।
ल।
ल त हामीले त देखेकै छैन त।
त्यो एकदम जुम गर्दा मात्रै होला अलिअलि, हामी देख्दैनौँ त्यो।
अँ कि भिनाजुले भन्नुभयो चाउरी पऱ्यो बुढी, मतलब त छैन
कसले कुर्छ त हौ चाउरी हेर्ने?
भिनाजुले त्यस्तो भन्नुपर्छ, आफ्नो अनुहार हेर्नु ल भन्नु ल दिदी।
बिच।
अनि
रिताले हो झ्यापै भनेपछि।
उसलाई मेकअप सेकअप नलगाउने भने चाहिँ कति पोतेकी चाहिँ भन्छ।
यत्तिकै भन्नु पोत्नु हुँदैन।
अनि अब कहीँ गयो, अब अलि ज्वेलरीहरू लगायो, मेरो त्यस्तो धेरै धेरै सुनचाँदी लाउनु पनि हुँदैन भन्छ।
धन्न बच्चाहरू चाहिँ सेम आमातिरै है, छाला पुरै स्किन होइन, बुढी छ कि दुईजनै दिदी।
अँ दुइटै
बच्चाहरू चाहिँ सेम आमातिरै है। अँ
दिदी जस्तै बाबु चाहिँ अलिअलि बाबा जस्तो छ।
होइन, छाला चाहिँ दिदीको जस्तो छ।
छोरी त काटीकुटी दिदी जस्तै
स्ट्रक्चर।
छोरा चाहिँ गोरे छ बरु। छोरा पनि अहिले चाहिँ त्यस्तै भइसक्यो दिदी, भाइ सेम अलिकति।
त्यो
भन्थ्यो नि दुइटा।
दिदी हजुरकोबाट त्यसो भए म यसबाट फोटो मात्रै खिचिदिन्छु।
है ह्याप्पी बर्थडे आयो है, ह्याप्पी बर्थडे।
हजुरआमा यत्रो भइसक्यो।
सबै साथीका भल्ट्याङ भुल्ट्याङ। तपाईँ चाहिँ खै बिहेको केक काट्ने कहिले हो, बर्थडेको मात्रै?
एउटा केटा भेटेको
सधैँ बर्थडेको मान्नु नि त। अब हामी चाहिँ बिहेको खान चाहन्छौँ। यो भेजवाला हो कि चिकनवाला हो?
चिकन हो यो।
अर्को पनि आयो क्या पिज्जा।
सिलाएर मर्नुहुन्छ मम्मी त्यो घर फेरि है।
ओ यसको त कस्तो ऊ झर्ने रहेछ के क्यान्डलको त सबै केकमा।
अहिलेको क्यान्डल
अँ त खानै मिल्दैन।
खानै मिल्दैन, नगरौँ है।
सबै बाल्नु पर्दैन ओए।
नबालु झर्ने रहेछ।
पुन्टु अहिलेको ए यहाँ रहेछ क्यान्डल।
ह्याप्पी बर्थडे आमामा।
यसो ठेलिदियो त सानो त्यो केक पनि यता साइडमा राख्नु।
खाना हुँदैन, छोडिदियो।
यो साइडमा राख्नु न। यो मान्छे फेरि हतार हेरेर
अलिकति नखाए भइहाल्यो नि, माथिको सबै निकालेछ फेरि।
पग्ल्यो त्यो त।
सबै तल झऱ्यो कि केकमा।
हो त्यो झरेको नखाम्ला।
पग्लियो के
झरेको निकाल्न मिल्छ हो के?
लाग्यो भाइ।
मेरो हो।
मेरो हो।
पर्मिला, पर्मिला
प्रमिला कि पर्मिला भने त को आयो यसकोमा? पर्मिला
प्रतिमा भने अब पर्मिला भन्नु छ।
मलाई त शङ्कै लाग्न थाल्यो अब त।
के अरे खोइ हामी त त्यहाँ बसेर
ल दिदीलाई
म त नाम बिर्सिनेमा त नम्बर 1 हो।
कहिले खाने? के गरेर खाएको?
ल happy birthday, many many happy returns of the day.
त्यो नखाऊ।
अब यस बर्थडे पछाडि चाहिँ एकदम ब्राइड टु बीको मात्रै केक काट्न पाइयोस्। हामी बर्थडेको भन्दा पहिला ब्राइड टु बीको केक काट्न चाहन्छौँ।
भयो भयो अब भयो नाइ, अब पुग्यो।
ऊ त डेन्जर रहेछ यार। हेर त।
हामी त सधैँ त्यहाँ घरमा त्यही हो।
हो त कालो पनि हाल्दै त यहाँ अलिकति,
न काटेको छैन दिदी।
दिदी ह्याप्पी बर्थडे।
फेरि
लाउनु ल दिदी थोरै ल।
यहाँ नि हाल्दै त उही कालो
Happy birthday to you.
पक पक। ल खाऊ छोरो, सबै खाऊ है।
अरे बाबा
खाउँ
त्यो त सकिसकेछ।
पिज्जा पनि खाम, चिसो भयो।
ओके मलाई त भन्ने गीता उयो उसले सानोलाई भित्र
Happy birthday Sita,
Thank you बाबु। यो खोल्छौ एकछिन हुन्छ?
हामी चाहिँ ताली बजाउनु।
Happy birthday
To you.
happy birthday to you.
Happy birthday.
Happy birthday नि है, कति मनाउनु पर्ने हामीलाई अहिले।
Pizza आयो। त्यही भने अहिले चाहिँ
काटिदियो है त्यहाँ पनि प्लिज।
अहिले
Happy birthday to you,
Shobha काटिदियो है प्लिज त्यहाँ
ल म यहीँ बसेर काट्नु ल।
happy birthday to.
है।
यस उता भइगयो त, एउटाले अर्कोको अर्को एउटाले काट्ने भइहाल्यो नि।
अहिले एकछिनमा बनाउनु है।
साथी हुनुहुन्छ बरु तपाईँ, हाम्रो त त्यो पनि कहाँ हो कहाँ।
अन्त हाम्रो कसले काट्ने हो होइन? प्रकृतिलाई बोलाउनु पर्यो मेरो काट्ने बेला।
मेरोमा नि आउनु।
ल सानो भयो, अब खानालाई नि चाहिन्छ।
अँ
अर्को केकै नआएको है।
सबै क्यामेरा तेर्सा छन्।
एकैछिन ल, यो फोटो केकको मात्रै नि फोटो खिच्नु पर्ने।
सीता मेरो छोरीको लुगा तल सार्दैन, जकेट जकेट।
दुईटा छोरी आएको थियो नि होइन, अनि मेरो छोरा भएको त दौडेर कतासम्म पुगिसक्थ्यो होला, आँखा चिम्लेर दौडिन्छ कि।
तेरो के हो यो? कहाँबाट गएको हो त?
दुईटा मजाले मेन्टेन
नेक्स्ट आउँदैछ।
के हो यो?
गराउनु हुन्छ नि अनिता दिदीले, वरिपरि हिँडिराखेछन् कति मजाले
पहिला टिकटकमै जा न।
टिकटकमै त छु नि,
के हुन्छ नि। मेरो छोरा त्यस्तो छैन, उसलाई त हेर्नै पर्छ अगाडि नै राखेर,
त्यस्तो त फोटोसोटो किन निकाल्छस् त? टिकटक मात्रै जा न।
फोटै आउने रहेछ त नि।
दौडेर कहाँ पुग्छ।
आउँदैन है।
हुन त मेरो वरिपरि पनि बस्छ अननोन ठाउँमा चाहिँ।
तर छोराहरू अलिक उनी हुन्छ कि दौडिनु त
ल टिकटकमा गएँ है, पखाइ
छोरी त कति बाठी है, वरिपरि मात्रै बस्ने
केही
कसको छु
खेल्ने।
नगरी यहाँ जा, यहाँ गयो
अनि
यहाँ गएँ है पख।
नि हुन्छ, यहाँ माथि गयो नि हुन्छ।
अनि यो फोटो आउँछ।
यो किन गर्नुपर्छ र? यो नचाहिने नचाहिने कुरा।
मेरो भएको भए 10 लडिसक्थ्यो त्यही वार्डमा।
लड्ने एकदमै लड्छ।
खै तेरो यहाँ लाइभको मोबाइल पखाइ
पकाइ पकाइ यहाँ गएँ होइन।
बिहान त्यो मोटेले भान्जीले यस्तोसँग टाउकोमा धकाल्यो, यत्रो
अब यसलाई काट्यो भने यस्तो हुन्छ, यो गऱ्यो भने यहाँ जानुपर्छ क्यामेरामा।
गरेर चिरेको फुट्यो होला टाउको भनेको भित्तामा यसो ड्याङ्गै हाने के
छैन, मेरो यो मोबाइलमा रहेनछ कि।
भरि पर्ला जस्तो भएको थियो।
बर्बाद पऱ्यो नि त, लाइभ जान पाइनौ।
ठिकै छ, अर्को मोबाइल किन्दैन।
मैले किनिदिनुपर्छ यत्रो टिचिङ होस्टेलमा जाइराख्ने मान्छेलाई।
त्यत्तिकै छोड्दैन नि, कसरी बाल्टी माझेर अनि पानी ठाउँ ठाउँ कहीँ छैन त्यो स्प्रेले 10 मिनट जति हालेर नि बाल्टीमा
किन छोड्ने नि दिदी? छोड्नुपर्छ भन्नुपर्छ नि।
यसले पछि नयाँ हो क्या
अब जेठमा किन्छु अहिले
त्यसपछि लाइभ बस्छु भने
तपाईँको त्यत्रो फलोवर्स कसरी बढ्यो त? खै ल्याउनु त मोबाइल ल्याउनु त।
कहिलेबाट पहिल्यैदेखि थियो।
अहिले भन्न हुँदैन, म भन्छु तँलाई, कारण मैले थाहा पाइसकेँ कि।
एउटा त्यो खतेवडा के पूजा खतेवडा भन्ने थियो नि, उसले त्यो फलोवर्स बढाउनु अस्ति नै हेर।
के दिएको थियो?
किन तँलाई बढाउनु पऱ्यो भने म दिन्छु टिप्स।
हो।
मलाई पनि बढाउनु पर्यो मेरो।
म लाइभ बस्न पाइनँ भन्नु।
दिल्लो चाहिँ कसरी बढाउनु भन्ने? तपाईँको त्यत्रो 4000 थिएन र।
थियो नि, किन
खै ल्याउनु त, मोबाइल ल्याउनु न, हेरौँ।
अब हेर्नुहुन्न, चोरी।
मलाई फलो गर्छु क्या, ल्याउनु।
मान्छे खाने।
ल्याउन।
4000बाट एकजना छाने त भइहाल्यो।
गर्न मिलिहाल्छ नि, मिल्छ।
के भने के भन्नु?
त्यो यस्तो के भन्छन्, बढाएको नि आफै।
कसरी बढाउने
त्यो लाइभमा बसेर एउटाले अर्कोलाई अर्काले
लाइभ हुँदैन मेरो त।
लाइभ बस्नै मिल्दैन उसकोबाट।
यो प्याक गर्दै त कसरी गरिरहनु?
खिच्नु पर्यो।
बिचरा पीडित रहेछ, पीडित।
ल्याउनु तपाईँको मोबाइल।
पहिला त्यो गर अनि दिन्छु।
1000भन्दा माथि भएपछि आइहाल्छ।
त्यस्तो हुन्छ। अहिले मैले
तर बानी पार्नु पर्छ।
10चोटि लडिसक्छु। अनि म त
कहाँ हो लाइभ?
तेरो के हो यो? कहाँबाट गएको हो त?
मेरो छोरा भएको त दौडेर कतासम्म पुगिसक्थ्यो होला। आँखा चिम्लेर दौडिन्छ कि दुईजना मजाले मेन्टेन गरेर।
के हो यो? पहिला टिकटकमै जा न।
टिकटकमै त छु नि।
हुन्छ नि। मेरो छोरा
त्यस्तो त फोटोसोटो किन निकाल्छस् त? टिकटक मात्रै जान।
फोटै आउने रहेछ त नि।
दौडेर कहाँ पुग्छ?
आउँदैन है।
हुन त मेरो वरिपरि पनि बस्छ। अननोन ठाउँमा चाहिँ।
ल, टिकटकमा गएँ है, पखाइ।
वरिपरि मात्रै बस्छ।
केही नगर्ने, यहाँ जा।
यहाँ गएँ अनि यो फोटो
यहाँ गयो नि हुन्छ, यहाँ माथि गयो नि हुन्छ। यो किन गर्नुपर्छ र? यो नचाहिने नचाहिने कुरा।
लड्ने एकदमै लड्छ।
खै तेरो यहाँ लाइभको मोबाइल पखाइ।
पखाइ, यहाँ गएँ होइन। अब यसलाई काट्यो भने यस्तो हुन्छ।
भान्जीले यस्तोसँग टाउकोमा धकाल्यो, यत्रो
यो गऱ्यो भने यहाँ जानुपर्छ क्यामेरामा।
गरेर चिरेको फुट्यो होला टाउको भनेर भित्तामा यस्तो हाने कि।
छैन, मेरो यो मोबाइलमा रहेनछ कि।
पर्ला जस्तो भएको।
बर्बाद पऱ्यो नि त, लाइभ जान पाइनौ।
ठिकै छ, अर्को मोबाइल किन्दैन।
मैले किनिदिनुपर्छ यत्रो टिचिङ होस्टेलमा जाइराख्ने मान्छेलाई।
24 घन्टा यतै हुन्छ। आउन मम्मी।
मलाई त पुग्यो, म त खानु।
बदमासै हुन्छ तर है। बिहानी भएर स्कुल जान रेडी भएको।
मलाई स्कुलमा पनि त्यही डर लाग्छ, कस्तो दौडिन्छ अनि यतापट्टि रोड छ त।
कसले?
अब त्यो मान्छे अरू खेलेर बसिरहेछन्, उता दौडेको छ, दौडिन्छ।
भान्जीलाई?
कम्पाउन्ड त छ तर पनि रोड छ ठ्याक्कै।
उनीहरूले लक गर्छन् होला।
लक त गर्छन्, कहाँ दौडिन्छ दौडिन्छ, पछि
त्यही त उसको त चोकमै छ नि।
चोकमै भए पनि त लक गर्नुपर्छ।
लकै गरेर अलिक ओह्रालो ओह्रालो छ नि होला है।
पहिला मेरो नानीलाई त्यो सेन्टरमा जाँदाखेरि त्यहाँनिर बेल बजाएपछि बल्ल
खानु न।
मेरोमा सेयर गरिदिए है त्यो।
मेरो लाइभ
हुन्छ त, मिल्छ।
मिल्छ।